हामीले एउटा बच्चा जन्मिने कुरालाई अक्सर कति सामान्य तरिकाले लिएका हुन्छौँ। स्त्री र पुरुषबीच समागम भयो या शुक्रकीट र डिम्बको मिलन भयो र गर्भमा बच्चा आयो अनि क्रमशः उसको विकास हुँदै गयो र 9 महिना पुगेपछि उसको जन्म भयो, बस। तर यो कुरालाई अलिकति गहिरो रूपमा हेर्ने हो भने कसैको कोखमा त्यही बच्चा नै किन आयो र उसले त्यही आमा बुवा र त्यही परिवार किन रोज्यो, के को आधारमा रोज्यो? गर्भभित्र रहेको बच्चामा आत्मा कहिले र कसरी प्रवेश गर्छ? महिलाहरू प्रेग्नेन्ट भइसके पछाडि केही महिनामा मिसक्यारेज हुन्छ या बच्चाको प्रिम्याच्योर डेथ हुन्छ या केही कारणवश आमाले एबोर्सन गर्नुपर्ने हुन्छ र बच्चाको मृत्यु हुन्छ। यी सबै कुराहरू यत्तिकै अनायास या बिना कारण भएका हुँदैनन्। यसमा त्यो बच्चा र ती आमा बुवाको पूर्वजन्मको कर्मबन्धन र प्रारब्ध भोग जोडिएको हुन्छ। यो कुरा त हामीलाई प्रष्ट रूपमा थाहा छ कि कुनै पनि आमा बुवाले आफ्नो बच्चा को जन्माउने या कस्तो बच्चा जन्माउने भनेर रोज्न पाउँदैनन्। तर बच्चाले भने म कसको गर्भमा जाने, कुन आमा बुवा रोज्ने या कस्तो परिवारमा जाने भन्ने कुरा पहिले नै रोजेर आएको हुन्छ र उसले किन र के को आधारमा रोज्छ भन्ने कुरा पनि हामी एकछिनमा विस्तारमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले यो जानौँ कि आत्मा शरीरमा या गर्भमा कहिले प्रवेश गर्छ। नमस्कार, म बबिना सापकोटा। आत्मा शरीरमा प्रवेश गर्ने विषयमा अध्यात्म र विज्ञानका कुराहरू अलि फरक फरक रहेका छन्। विज्ञानले भन्छ जब पुरुषको शुक्रकीट र महिलाको डिम्बको मिलन हुन्छ तब तत्काल आत्मा प्रवेश गर्छ र कति मेडिकल डाक्टरहरूले चाहिँ 35 दिनपछि जब अल्ट्रासाउन्ड गर्दाखेरि बच्चाको धड्कन सुनिन थाल्छ त्यसपछि बच्चामा आत्मा आएको भन्ने गर्छन् भने केही विद्वान आध्यात्मिक गुरुहरूले भने जब गर्भमा बच्चाले मान्छेको शरीरको आकार लिन्छ या आफू बस्नको लागि जब उसले घर निर्माण गर्छ त्यसपछि मात्र उसमा आत्मा प्रवेश गर्छ भनेका छन्। र यो अवधि यदि एक सामान्य मान्छेको आत्मा हो भने 40 दिनदेखि लिएर 48 दिन लाग्न सक्छ भने यदि कोही महान या स्पेसल आत्मा आउँदैछ भने त्यो आत्माले चाहिँ 48 दिनभन्दा बढी समय लगाउने गर्छ।
If she sees that a life entered beyond 48 days, then you're delivering somebody truly special, because this life will take time to settle in.
त्यस्तै गरेर गर्भ संस्कारदेखि लिएर बच्चाको जन्म सम्बन्धी सम्पूर्ण कुराको जानकारी समेटेर आजभन्दा करिब 4000 वर्ष अगाडि ऋषि पिप्पलादले लेख्नुभएको गर्भ उपनिषदमा भने 7औं महिनामा बल्ल शरीरमा आत्मा प्रवेश गर्छ भनिएको छ, जसमा पहिलो 2 महिनामा बच्चाको टाउको विकास हुने, त्यस्तै गरेर तेस्रो महिनामा पैतालाको पार्टहरू, चौथो महिनामा पेट, हिप र छैटौँ महिनामा आँखा, नाक, कान र समग्र अनुहारको विकास हुने र सातौँ महिनामा त्यो पूर्ण रूपमा निर्माण भएको शरीरमा आत्मा प्रवेश गर्ने कुरा उल्लेख गरिएको छ। सद्गुरु जग्गी वासुदेवका अनुसार यदि गर्भवती महिलालाई पहिले नै राम्रोसँग ट्रेन गरियो भने उनले आफ्नो गर्भमा आत्मा प्रवेश गरेको थाहा पाउन सक्छिन्। गर्भसँग सम्बन्धित अर्को महत्त्वपूर्ण कुरा हामीले कति देख्ने गर्छौँ कि कसैले बच्चा कन्सिभ गरिसके पछाडि पनि केही सामान्य कारणहरूवश पनि बच्चाको मृत्यु हुने या त्यसलाई मिसक्यारेज नै भनौँ या अबोर्सन गर्नुपर्ने स्थितिहरू आइरहेको हुन्छ। कसको गर्भमा को आउँदैछ र कस्तो आत्मा प्रवेश गर्दैछ भन्ने कुरा त्यो आमा बुवालाई थाहा हुँदैन, तर त्यो बच्चाले भने म कसको गर्भमा जाने या कुन आमा बुवा मार्फत संसारमा जाने या कुन परिवार कस्तो परिवार रोज्ने भन्ने कुरा आफ्नो कार्मिक कन्ट्र्याक्टको आधारमा रोजेर आउने गर्छ। र कतिपय अवस्थामा त्यो आत्माले मेरो आगामी जीवनको लागि यी आमा बुवा ठिक छन्, मैले मेरो जीवनमा गर्नुपर्ने जति पनि अधुरा कार्यहरू छन् जसको लागि मेरो फेरि जन्म हुँदैछ त्यसको लागि ती सबै अधुरा कार्यहरू पुरा गर्न र मैले भोग्नुपर्ने जति पनि कर्मको फलहरू छन्, चाहे ती राम्रा हुन् या नराम्रा, ती सबै भोग्नको लागि यो परिवारमा या यो आमा बुवाको कोखमा जाँदाखेरि मैले त्यो सब राम्रोसँग पुरा गर्न सक्छु, मेरो सबै कर्मको फलहरू उनीहरू मार्फत संसारमा जाँदाखेरि काटिन सक्छ या मेटिन सक्छ भन्ने लाग्यो भने र मेरो लागि सबै तरहले चाहिँ त्यो परिवार या त्यो परिवारको वातावरण ठिक छ, सुइटेबल छ भन्ने लाग्यो भने उसले त्यो आमा बुवा रोज्ने हो। तर भनिन्छ कि प्रेग्नेन्सीको 3 महिनासम्म बच्चाले चेक जाँच गरिरहेको हुन्छ कि मेरो आगामी कर्मको फलहरू भोग्नको लागि र मेरा जति पनि अधुरा कार्यहरू गर्नुपर्ने छ ती सबैको लागि यो आमा बुवा र यो परिवार कतिको सुइटेबल छ, फेभरेबल छ कि छैन भनेर उसले 3 महिनासम्म चेक गरिरहेको हुन्छ भनेर गुरुहरूले भन्नुभएको छ।
Somewhere approximately between 84 to 90 days is where really life gets engaged. Till then it's foraging, it is looking if this is suitable, if this womb is the right place.
ऊ त्यो गर्भमा त आयो, तर स्टिल उसले आफ्नो लागि फेभरेबल इन्भाइरोमेन्ट या आफूले एक्सपेक्ट गरेको जस्तो माहौल त्यो परिवारमा देखेन भने त्यसपछि ऊ त्यो गर्भबाट बाहिर निस्कन खोज्छ र फेरि अर्को आमा बुवा या फेरि अर्को कोख उसले खोज्ने गर्छ। र त्यही आत्मा बाहिर निस्कँदा मिसक्यारेज हुने या बच्चाको सामान्य कारणवश पनि मृत्यु हुने या अबोर्सन गर्नुपर्ने जस्ता परिस्थितिहरू आउने हुन्। र यसमा आमा बुवा दुखी हुनुपर्ने केही पनि कारण छैन, किनभने त्यो निर्णय त्यो बच्चा या त्यो बच्चामा भएको आत्मा स्वयंले गरेको हो, आफ्नो लागि गरेको हो। र ऊ हजुरको गर्भबाट निस्किन साथ अर्को गर्भको खोजीमा ऊ गइरहेको हुन्छ, अर्को आमा बुवाको खोजीमा ऊ लागिरहेको हुन्छ। त्यसैले त्यो उसको नै निर्णय थियो, यसमा हजुरहरूको कुनै गल्ती छैन। र अर्को केसमा भने जब उसले 3 महिनासम्म त्यो चेक जाँच गरिरहँदा उसलाई त्यो आमा बुवा या त्यो परिवार ठिक लाग्यो, उसले खोजे अनुरूपको या उसको कर्म अनुरूपको पर्यो भने चाहिँ ऊ त्यो गर्भमा स्वस्थ भएर बसिरहेको हुन्छ र 9 महिना पुगेपछि ऊ आमाको कोखबाट बाहिर आउँछ। र अचम्मको कुरा, ऊ यो संसारमा आउन साथ उसले आफू गर्भमा जानुभन्दा अगाडि गरेका सबै कन्ट्र्याक्टहरू बिर्सन्छ र उसलाई लाग्छ कि यो नै उसको पहिलो जन्म हो। यसलाई एउटा सरल उदाहरणबाट बुझौँ। कोही एक व्यक्ति थियो जसलाई भगवानले देशको लागि कुनै महान कार्य गर्न भनेर पठाउनु भयो। एउटा शासक या राम्रो राजनीतिज्ञ बनेर जनताहरूको सेवा गर्न, देशको लागि केही राम्रो काम गर्न भनेर पठाउनु भयो र उसको त्यस्तै कुनै परिवारमा जन्म भयो जसको राजनीतिमा या कुनै ठुलो अहोदामा भएका व्यक्तिहरूसँग उनीहरूको कनेक्सन थियो। तर उसले यो संसारमा आउन साथ ती सबै आफूलाई भगवानले सुम्पिएर पठाउनु भएका कार्यहरू सबै बिर्सियो र उसले जीवनमा अरू नै केही बाटो रोज्यो, अरू नै केही कार्यहरू गर्यो र उसको जीवनको समाप्ति भयो, उसको फेरि मृत्यु भयो। तर उसलाई दिएको त्यो जुन टास्क थियो, देशको सेवा गर्ने, जनताको सेवा गर्ने, त्यो टास्क या त्यो कार्य भने अपुरै रह्यो र त्यही कार्य पुरा गर्न उसले फेरि अर्को जन्म लिनुपर्ने हुन्छ। त्यस्तै गरेर यो दुनियाँमा हामी जति पनि आत्माहरू आएका छौँ, हामी सबैलाई भगवानले केही न केही उद्देश्यहरू दिएर पठाउनु भएको छ। कतिलाई त्यो उद्देश्य थाहा भएर उनीहरूले यही जन्ममा राम्रोसँग त्यो कार्यहरू पुरा गरे भने फेरि जन्मिनु पर्दैन भने, कतिलाई यो जीवन बाँचुन्जेल पनि म यहाँ किन आएको हो, के उद्देश्य लिएर आएको हो भन्ने कुरा महसुस नै गर्न गाह्रो हुन्छ र उनीहरू फेरि पटक पटक त्यही कार्यको लागि या त्यही कर्मको फलहरू भोग्नको लागि जन्मिरहनु पर्ने हुन्छ। र भगवानले दिनुभएको उद्देश्यहरू सबै महान हुन्छन्। सबैलाई राजा बन्ने, राजनीतिज्ञ बन्ने या डाक्टर, पाइलट, इन्जिनियर बन्ने या देशको कोही ठुलो मान्छे बन्ने, यस्ता ठुला ठुला उद्देश्यहरू मात्र हुन्छन् भन्ने हुँदैन। कसैलाई धर्मको रक्षा गर्न, कसैलाई राम्रो आमा बनेर दुई चारजना बच्चाको जीवनमा राम्रो संस्कार सिकाउन, कसैलाई कोही व्यक्तिको जीवनमा उज्यालो छर्नको लागि, कसैलाई एउटा असल गृहिणी बनेर आफ्नो श्रीमान या परिवारको सेवा गर्नको लागि, कसैलाई जुत्ता सिलाउनको लागि, कसैलाई कपडा बनाउनको लागि या कसैलाई भाँडा बनाउनको लागि, कसैलाई कवि बन्न, कसैलाई बोट बिरुवाको संरक्षण गर्न, कसैलाई पानीको स्रोतको संरक्षण गर्न, यसरी जे पनि उद्देश्यहरू हुन सक्छन् र सबै उद्देश्यहरू आफ्नो ठाउँमा महान छन्। हजुरलाई जे कार्य गर्दा धेरै खुसी र सन्तुष्टि मिलिरहेको छ, सोच्नुहोस् कि सायद तपाईँको लागि भगवानले त्यही नै रोल प्ले गर्नको लागि पठाउनु भएको थियो र तपाईँले त्यो पुरा गर्दै हुनुहुन्छ। श्री श्री रविशङ्करका अनुसार गर्भमा बच्चाको आत्मा 9 महिनासम्म पनि चेन्ज या रिप्लेस हुन सक्छ।
In the Total period of those 9 months.
Wait a minute, the soul can change?
Yeah, the vibes of the souls can change.
The vibes, or the souls can change.
Yeah. Yeah.
Different souls can be, really? That's interesting.
उसले गर्भमा प्रवेश गरेपछि मेरो लागि यो ठाउँ ठिक छैन भन्ने लाग्यो र बाहिर जुन शरीरको खोजीमा या गर्भको खोजीमा रहेका धेरै आत्माहरू हुन्छन्, ती आत्माहरूमध्ये कसैको लागि फेरि यो कोख या यो परिवार अति नै सुइटेबल छ भन्ने लाग्यो भने उसले आफू त्यो गर्भबाट निस्किएर फेरि अर्को आत्मालाई चाहिँ त्यो गर्भमा बोलाउन सक्छ भनेर रविशङ्करले भन्नुभएको छ। यसरी 9 महिनासम्म पनि सोलको रिप्लेसमेन्ट हुन सक्छ। जसको लागि त्यो गर्भ सुइटेबल छ, त्यो फ्यामिली सुइटेबल छ, उसले अर्को आत्मालाई बोलाउने र आफू चाहिँ फेरि आफ्नो लागि फेभरेबल इन्भाइरोमेन्ट भएको परिवार खोज्न त्यहाँबाट बाहिर निस्किने गर्छ। जस्तै सङ्गीतको क्षेत्रमा केही गर्ने उद्देश्य भएको एउटा आत्मा छ भने उसले सोही अनुरूपको आमा बुवा खोज्न सक्छ र राजनीतिमा केही गर्ने या ठुलो राजनीतिज्ञ बन्ने सपना भएको एउटा आत्मा छ भने उसले त्यस्तै खालको परिवार चुज गर्न सक्छ र यदि राज परिवारमा आउनु छ भने उसले सोही अनुरूपको वंश चुज गर्ने गर्छ। र कतिपय केसमा भने त्यो परिवारको त्यो आत्माको जुन उद्देश्य छ त्योसँग टाढा टाढासम्म पनि कुनै सम्बन्ध छैन भने पनि म त्यो परिवारमा पुगेपछि स्वयंले त्यो माहौल बनाउन सक्छु र त्यो उद्देश्यसम्म पुग्न सक्छु उनीहरूलाई माध्यम बनाएर भन्ने त्यो विश्वास लाग्यो भने पनि त्यस्तो अवस्थामा त्यो आत्माले त्यो आमा बुवा रोज्न सक्छ। र अर्को कुरा, हामीले हाम्रो अघिल्लो जन्ममा भएको कार्मिक बन्धनको आधारमा आफ्नो आमा बुवा परिवार र आफन्तसम्म रोज्ने गर्छौँ र आमा बुवा एक माध्यम बनेर त्यो आत्मालाई यो संसारमा ल्याएर उसको आत्मा उन्नतिको लागि सहायक बनेर उसको अगाडिको यात्राहरू पुरा गर्न मद्दत गर्ने हो। यसरी कुनै पनि आमाको गर्भमा आएको बच्चाले धेरै आमा बुवाहरूमध्ये त्यो आमा बुवा चुज गरेर त्यो गर्भमा या त्यो परिवारमा आएको हुन्छ। त्यसैले मेरो आमा बुवाले मेरो लागि यो गरेनन्, त्यो गरेनन् या मलाई किन जन्माउनु परेको थियो होला भनेर भनिरहँदा यो भुल्नु भएन कि तपाईँको आमा बुवाले तपाईँलाई रोज्नु भएको होइन कि तपाईँ स्वयंले नै आफ्नो आमा बुवा रोजेर उहाँहरू मार्फत संसारमा आउनुभएको हो। र तपाईँले उहाँहरूलाई नै रोज्नुमा पनि धेरै कारणहरू छन् र राम्रा कारणहरू नै छन्। अब हामी आत्माको यात्रातर्फ जाउँ। आमाको गर्भमा एउटा बच्चाको आत्मा आउनु अगाडि उसले गरेको यात्रा र उसँग घटेका घटनाहरूलाई नजिकबाट हेरौँ। जब एउटा मान्छेको मृत्यु हुन्छ, उसको आत्मा उसको शरीरबाट बाहिर निस्कन्छ। यो त हामी सबैलाई थाहा भएको कुरा हो। शरीर मर्ने हो, आत्मा कहिले पनि मर्दैन र सोही आत्मा मार्फत हाम्रो कैयौँ पटक जन्म हुन्छ र कैयौँ पटक मृत्यु पनि। कर्मको फल भोग्ने या प्रारब्ध भोग भन्ने त हजुरले पक्कै पनि सुन्नुभएको होला। हो, त्यही कर्मको फल भोग्नको लागि हाम्रो पटक पटक जन्म हुने गर्छ र त्यो कर्मको फल कहिले राम्रो र सकारात्मक पनि हुन सक्छ भने कहिलेकाहीँ निकै कष्टकर पनि हुन सक्छ। हामीलाई लाग्छ कि हामी अहिले बाँचिरहेको जीवन नै हाम्रो पहिलो जीवन हो या अन्तिम जीवन हो या पहिलो अन्तिम जे भने पनि यही नै हो र यही मात्र हो। यसअघि के भयो त्यो हामीलाई केही पनि याद छैन र यसपछि के हुनेछ त्यो पनि हामीलाई केही थाहा छैन। बस यो मात्र एउटा जन्म हो भन्ने हामीलाई लाग्छ, तर यो पूर्ण रूपमा गलत हो। हामी योभन्दा अगाडि धेरैचोटि जन्मिसकेका छौँ र धेरैपल्ट मरि पनि सकेका छौँ र हामी हाम्रो कर्मको फल भोग्न, हाम्रा अधुरा कार्यहरू गर्न या अधुरा हिसाब किताबहरू पुरा गर्नका लागि जन्मिएका हुन्छौँ। जब एक व्यक्तिको मृत्यु भएर उसको आत्मा उसको शरीरबाट निस्कन्छ र उसको 13 दिनको मृत्यु संस्कार पश्चात जब त्यो आत्मा यमलोकमा जान्छ तब उसका त्यो अघिल्लो जन्ममा गरेका सबै कर्महरूको हिसाब किताब हुन्छ। कति राम्रा होलान् या कति नराम्रा, र भगवानले हामी हरेक प्राणीलाई केही विशेष कार्य गर्न यस पृथ्वीमा पठाउनु भएको हुन्छ। चाहे सानो होस् या ठुलो, हामी हरेकको केही विशेष भूमिका रहेको हुन्छ र त्यो हामीले पुरा गर्न सक्यौँ कि सकेनौँ या कतिको राम्रोसँग पुरा गर्यौँ त्यो सबै कुराको हिसाब किताब हुने गर्छ र त्यही हिसाबको आधारमा नै हाम्रो अर्को जन्म कुन ठाउँमा हुन्छ, कुन परिवारमा हुन्छ, कुन आमा बुवाको कोखमा हुन्छ, त्यो सबै कुराहरू निर्धारण हुने हुन्छ। यदि कोही महान व्यक्ति जसले जीवनमा एउटा पनि पाप कर्म गरेन, धेरैभन्दा धेरै पुण्य कर्महरू गर्यो, कहिले कसैलाई पनि दुःख दिएन र सधैँ भगवानको स्मरण गर्यो, भगवानको नजिक बस्यो र भगवानले उसलाई गर्नको लागि सुम्पिनु भएका सबै कार्यहरू निष्ठापूर्वक गर्यो भने त्यस्तो व्यक्ति फेरि यो धरतीमा जन्मिएर आउनु पर्दैन। तर उसका केही पाप कर्महरू छन् र कोही व्यक्तिहरूसँग उसले नराम्रा व्यवहार गरेको छ, दुःख दिएको छ, सताएको छ भने फेरि ती व्यक्तिहरूले उसलाई अर्को जन्ममा त्यस्तै गरेर दुःख दिने र सताउने गर्नुपर्ने हुन्छ र त्यही हिसाब किताब बराबर गर्नको लागि त्यो व्यक्ति जसलाई उसले दुःख दिएको थियो त्यही व्यक्तिहरूको सर्कलमा या त्यही परिवारमा या त्यही आफन्तहरूको बीचमा उसको जन्म हुने गर्छ। र यहाँ हिसाब किताबको कुरा गरिरहँदा पैसाको हिसाब किताबको कुरा नभएर व्यवहारको या हामीले गर्ने कर्मको हिसाब किताबको कुरा भइरहेको छ। भगवान बुद्धकै जीवनलाई हेर्ने हो भने पनि सुमेध ब्राह्मणको जीवनबाट गुज्रिएर सिद्धार्थ गौतमको योनिसम्म आइपुग्दा बुद्धले अनेक योनि, अनेक जीवन पार गरेको देखिन्छ। जातक कथाहरूमा भगवान बुद्धका केही विशिष्ट योनिहरूको कथा आउँछ। जस्तै एक योनिमा सुगाको रूपमा एक वनमा हुँदा त्यो वनमा एक दिन अचानक आगो लाग्छ र त्यो आगोबाट बच्न त्यहाँ भएका सबै वन्यजन्तु सुरक्षित स्थानतिर भाग्छन्। तर त्यो सानो शरीर भएको सुगाले नदीमा गएर डुब्दै आफ्ना प्वाखहरूमा पानीका थोपा थोपा जम्मा गर्दै ल्याउँदै त्यो आगो निभाउने प्रयास गर्छ। फलस्वरूप आफ्ना प्वाखहरू जलेर त्यो सुगाको योनि त्यहीँ समाप्त हुन्छ। त्यस्तै अर्को एक प्रसङ्गमा साधकको रूपमा मानिसको योनि प्राप्त हुँदा हाम्रै नेपालमा रहेको नमोबुद्ध भन्ने स्थानमा ध्यान गरेर एक गुफामा बसिरहेको अवस्थामा भोकले छटपटिएकी एक बघिनीले आफ्नै बच्चाहरू खाने प्रयास गर्छिन्। त्यो देखेर ती साधकले ती बच्चाहरूको जीवन रक्षाको लागि आफ्ना शरीरका अङ्गहरू काटेर ती बघिनीलाई खानको लागि दिनुहुन्छ। यी त केही प्रतिनिधि कथाहरू हुन्। बुद्धको जीवनका हरेक योनिहरूमा त्यस्तै त्याग, करुणा र समर्पणको पराकाष्ठा देख्न सकिन्छ। यसरी हरेक योनिमा त्यो योनिमा रहेर गर्न सकिने परम त्याग र परम उत्कर्षको जीवन जिएर नै क्रमिक रूपमा सुमेध ब्राह्मण, शाक्यमुनि, भगवान बुद्ध बन्न पुगे। त्यो नै परम मुक्तिको अवस्था हो। अहिले हामीले चर्चा गरेको विषय त बौद्ध परम्पराको हो। यस्तै अनेक प्रसङ्गहरू भक्ति, सांख्य र वेदान्तका साधकहरूको जीवनमा पनि देख्न सकिन्छ। गर्भमा आत्मा प्रवेश गर्दा आमा, बुवा, कुटुम्ब, छिमेकी र समुदायसँग नै सम्बन्ध रहने हुँदा त्यो आत्माको आगमन यत्तिकै अनायास भएको हुँदैन। आत्माले कुन देश, कुन ठाउँ, कुन समुदाय, कुन गाउँ या कुन खानदानमा जन्म लिने यी सबै कुराहरू पहिले नै तय गरेर आउने भन्ने कुरा विभिन्न ग्रन्थहरूमा र अनुभवी साधु सन्तहरूले बताउने गर्नुभएको छ। गर्भमा प्रवेश गर्नु अघि आत्मा आत्माहरूको लोकमा हुँदा नै केही सम्झौताहरू भएका हुन्छन्, जुन जन्म पश्चात हामीलाई याद नै हुँदैन। त्यो लोकमा आत्मालाई निर्देशन गर्न स्पिरिट गाइड, कुल, पितृ या इष्टदेव हजुरले जुन कुनै नामले पनि बुझ्न सक्नुहुन्छ, त्यहाँ एक विशिष्ट ज्ञानले ओतप्रोत व्यक्तिले तपाईलाई निर्देशन गर्छन्। जीवन प्राप्त हुनु भनेको परमात्मा प्राप्ति या मुक्ति नै अन्तिम उद्देश्य भएको हुँदा त्यो उद्देश्य प्राप्त गर्नका लागि त्यो आत्माको पूर्वजन्मको संस्कार र गर्नुपर्ने तप या साधनका अपेक्षा बमोजिम अब जन्मिने स्थान त्यो अनुकूल र अझै उन्नत र अघिल्लो जन्मको गल्ती सुधार्ने र नयाँ बाटोमा अगाडि बढ्न सहयोग हुने किसिमको नै खोजिने हुन्छ। त्यसैले सोल कन्ट्र्याक्ट गरेर अब त्यो गर्भमा जाने भनेर निर्णय गरिन्छ। अब यहाँ सोल कन्ट्र्याक्टलाई अलिकति डिटेलमा बुझौँ। आत्मा कसैको गर्भमा प्रवेश गर्नु अगाडि उसलाई धेरै अप्सन्सहरू दिइन्छ। अहिले यी यी गर्भहरू तयार हुँदैछन् या यी आमा बुवाहरू तयार छन्, तिमीलाई यो गर्भमा या यो परिवारमा जाँदा यो यो कर्मको फलहरू तिमीले भोग्नुपर्छ या त्यो परिवारमा जाँदा तिमीले यस्तो यस्तो कुराहरूको सामना गर्नुपर्नेछ भनेर पहिले नै उसलाई भनिएको हुन्छ। यदि उसको पूर्वजन्म उत्कृष्ट थियो, उसका पाप कर्महरू निकै नै कम थिए भने उसलाई त्यस्तै अप्सन्सहरू देखाइन्छ जहाँ खुसी र समृद्ध परिवारहरूको अप्सन्सहरू हुन्छन्, सबै कुरा एकदम सुन्दर हुन्छ। र अर्कोतर्फ यदि कसैले अलि धेरै नै पाप कर्महरू गरेको छ र उसले धेरै कर्मको फलहरू भोग्नुपर्ने छ भने उसलाई सोही अनुरूपको सोही क्याटेगोरीको फ्यामिलीज अप्सन्सहरू दिइन्छ जहाँ गएर उसले आफ्ना कर्मका फलहरू भोग्नुपर्ने हुन्छ। जस्तो कि त्यो आमा बुवा या त्यो परिवारमा हुँदा तिमीलाई यति वर्षको उमेरमा यस्तो दुर्घटना हुनेछ या तिम्रो खुट्टा भाँचिनेछ या तिम्रो परिवारको कोही प्रिय सदस्यको निधन हुनेछ र त्यो घटनाबाट तिमीले यो यस्तो पाठहरू सिक्नेछौ या तिमीलाई तिम्रो आफ्नै परिवारको सदस्यले निकै धेरै दुःख दिनेछ, तिम्रो गरिब परिवारमा जन्म हुनेछ आदि यस्ता अनेक सम्झौताहरू भएका हुन्छन्। र उसले आफ्नो कर्मको आधारमा भोग्नुपर्ने हरेक कुराहरू त भोग्नु नै पर्ने हुन्छ, तर कुन परिवारमा जाँदा कस्तो तरिकाले भोग्ने र कुन परिवारमा जाँदा कस्तो तरिकाले भोग्ने भन्ने कुरा चाहिँ उसले चुज गर्न पाउँछ, रोज्न पाउँछ। जस्तै उसको खुट्टा भाँचिएर पनि कर्मको फल उसले भोगेको हुनसक्छ भने एक्सट्रिम एउटा गरिब परिवारमा जन्मिएर उसलाई धेरै कुराहरूको अभाव भएर पनि त्यो दुःख उसले पार गर्न सक्छ, त्यो फल उसले भोग्न सक्छ। सो यो दुईटा अप्सन्समा चाहिँ उसले कुन रोज्ने भन्ने उसले आफूले अलरेडी रोजेर आएको हुन्छ। तर हामीलाई अहिलेको जन्ममा भने यो मसँग किन भएको होला, मैले नै यति धेरै दुःख किन पाएको होला भन्ने क्वेसन्सहरू आउँछ, जुन हामीले पहिलेको कुराहरू पूर्ण रूपमा बिर्सिएको हुनाले त्यस्तो हुने गर्छ। यो जीवनमा हामीले भोग्ने हरेक साना ठुला दुःख कष्टहरू या हाम्रा रोगहरू या हाम्रा केही अभावहरू, यी सबै कुरा हामीले पहिले नै कन्ट्र्याक्ट गरेर okay I am ready for this भनेर हामीले रोजेर आएको हौँ। यो सबै परिस्थिति हामीसँग हुनेवाला छ भन्ने कुरा हामीलाई पहिले भने थाहा थियो, तर यो संसारमा आइसके पछाडि चाहिँ we forget. त्यसैले त कोही बच्चा जन्मिनासाथ उसलाई कति ठुलो ठुलो रोगहरू लागेको हुन्छ, जबकि उसले केही नराम्रो खाएको पनि हुँदैन, उसको कुनै ह्याबिट त्यस्तो नराम्रो पनि बसिसकेको हुँदैन र पनि कति ठुलो ठुलो रोगहरूबाट ऊ गुज्रिएको देखिन्छ। त्यो सबै पूर्वजन्मको कारणले गर्दा नै हो। र कोही बच्चा जन्मिनासाथ या केही महिनामा या एकदम सानो उमेरमा नै कति ट्यालेन्टेड भएर या एउटा पर्फेक्ट गिटारिस्ट भएर या कुनै म्युजिकल इन्स्ट्रुमेन्टहरू यति राम्रोसँग बजाइरहेको हुन्छ कि जुन वर्षौँ मानिसले प्र्याक्टिस गर्दाखेरि पनि बजाउन सकिरहेको हुँदैन। यस्तो केही चमत्कारिक घटनाहरू चाहिँ हामीले कोही बच्चासँग भएको देख्यौँ भने चाहिँ त्यसमा 100% उसको पास्ट लाइफको नै इफेक्ट हुन्छ। र यो सम्झौता या सोल कन्ट्र्याक्टको या हिसाब किताबको बारेमा कुरा गरिरहँदा हजुरले यो पनि कुरा बुझ्नुपर्ने हुन्छ कि तपाईलाई धोका या दुःख त्यही व्यक्तिले दिन्छ जो व्यक्तिलाई तपाईले अघिल्लो जन्ममा अलरेडी दुःख दिनुभएको छ या धोका दिनुभएको छ र त्यो हिसाब किताब बराबर गर्नुपर्नेछ। तपाईको दुश्मन त्यही व्यक्ति हुनेछ जोसँग तपाईको अघिल्लो जन्ममा हिसाब किताबहरू बराबर भएको छैन या तपाईले मनदेखि उसलाई माफी दिनुभएको छैन। त्यसैले तपाईलाई यो जन्ममा कसैले यदि धोका दिएको छ, दुःख दिएको छ भने त्यस्तो व्यक्तिलाई पनि माफी दिन सिक्नुपर्छ, किनभने हामीले यो जन्ममा उसलाई मनदेखि माफी दिएनौँ भने फेरि अर्को जन्ममा त्यही व्यक्ति जोसँग तपाई चाहनुहुन्न कि योसँग मेरो अब फेरि भेट होस्, त्यो व्यक्तिसँग तपाईको डेफिनेटली भेट हुन्छ र फेरि अरू कार्मिक बन्धनहरू बन्दै जान्छ, फेरि अरू हिसाब किताबहरू लम्बिँदै जान्छ। त्यसैले हजुरलाई धोका नै दिएको कोही व्यक्ति छ या दुःख नै दिएको व्यक्ति छ भने पनि मनदेखि हामीले यो जन्ममा हुँदा उसलाई माफी दियौँ, उसँग हामीले कुनै कनेक्सन नै राखेनौँ भने त्यसपछिको जन्ममा चाहिँ उसँग हाम्रो भेट नहुन सक्छ कुनै न कुनै फर्ममा। र तपाईले माफी दिनु भएन भने त्यो व्यक्तिको फेरि अर्को जन्ममा तपाईसँग हिसाब किताब पुरा गर्नकै लागि भनेर जन्म हुने गर्छ र त्यो व्यक्ति तपाईको आफ्नै परिवारमा तपाईको आफ्नै श्रीमान या श्रीमती या आमा बुवा या दाजु भाइ बहिनी जसको रूपमा पनि आउन सक्छ र त्यो हिसाब किताब हजुरलाई दुःख दिएर पुरा गर्न सक्छ।
त्यसैले आफूलाई नराम्रो गर्नेहरूलाई पनि माफी दिनु सबैभन्दा बुद्धिमानी हुन्छ। त्यो गर्यौँ भने हाम्रो उनीहरूसँगको सबै सम्बन्धहरू यही जन्ममा नै सकिएर जानेछ, फेरि उनीहरूसँग हाम्रो कनेक्सन या हाम्रो कार्मिक बन्धनहरू बाँकी रहने छैन। हस् त, आशा छ आत्माको यात्राको बारेमा भएको आजको यो अङ्क हजुरलाई मन पर्यो होला। यदि मन पर्यो र अन्तिमसम्म यो भिडियो हेर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र आफ्ना साथीभाइ या आफन्तहरूमा सेयर पनि गरिदिनु होला। र हजुरको मनमा यदि यस्तै यस्तै जिज्ञासाहरू छन् भने कृपया कमेन्ट बक्समा लेख्नुहोला र हजुरका जिज्ञासाहरू मेटाउनको लागि हामी खोज अनुसन्धान गरेर भिडियोहरू तयार पार्न निकै खुसी हुनेछौँ, निकै उत्साहित हुनेछौँ। हस् त, धन्यवाद।